पनि नेपालदेखि पढ्न गएको एकजना चेली हैन, प्रकृति लम्साल, उहाँ पनि तेस्रो वर्षमा चाहिँ अध्ययनरत हुनुहुँदो रहेछ। अब उहाँको चाहिँ रहस्यमय मृत्यु भए पछाडि नेपालीहरूले चाहिँ त्यहाँ यसको उचित छानबिन हुनु पर्यो भनेर माग राखेका रहेछन्। अब उचित छानबिन हुनु पर्यो भनेर माग राख्दाखेरि नेपाली विद्यार्थीहरू जति सबैलाई क्याम्पसबाट चाहिँ इभ्याकुएट गरिएको छ, क्याम्पसमा चाहिँ टर्मिनेट गरिएको छ।
कल रात से समझा रहे हैं हम तुमको कि लोकल एडमिनिस्ट्रेशन टेक ओवर कर लेगा, तुम नहीं सुन रहे थे।
Pack your belongings and just leave.
Leave.
Or else we will leave and again reserve police will come.
Okay. If we leave, the police will come.
Okay,
Okay, तो you record this also that you have said okay for this.
कुनै पनि मान्छेले त्यो मान्छे इलिगलै रहेछ भने त त्यसलाई यसरी डिपोर्ट गर्नु हुँदैन। उनीहरू त आफ्नो अधिकारको प्रयोग गरेर पेमेन्ट गरेर पढ्न गएको विद्यार्थी, उनीहरूको राइट्स छ नि त्यहाँ, त्यसको संरक्षण हुनुपर्छ। एउटा अन्तर्जातीय बिहा गर्ने व्यक्तिलाई चाहिँ लिन यी चाहिँ अहिलेका गृहमन्त्रीको नातागोता सरोकारका मान्छे कार्यकर्ता को परे कताबाट जोडियो, उनी चाहिँ पीडितलाई होइन कि पीडकको पक्षमा उभिएर सरकार चाहिँ इन्डिया समेत खोज्न जान्छ। अनि यो जरुरी विषय, संवेदनशील विषय, गम्भीर विषय, मानवाधिकारको उल्लङ्घन, जीव ज्यान मान्छेको चाहिँ दिन दहाडै त्यसरी भएको छ। त्यो मात्रै होइन, त्यहाँका विद्यार्थीहरूले त्यसमा आवाज उठाएर त्यो त्यहाँका विद्यार्थीहरूले जसलाई आज चाहिँ यो चाहिँ कलेजै बन्द गरेर चाहिँ टर्मिनेट गरेको भनेको छ, ती विद्यार्थीको हितको लागि तुरुन्त बोल्नु, ती विद्यार्थीहरूसँगै यो चाहिँ नेपाली जनताको साथसाथमा नेपालको सरकार उभिनु पर्दैन थियो। त्यो त्यहाँको भएको विद्यार्थीले प्रोटेस्ट गर्नु त त्यो स्वाभाविक प्रक्रिया होइन भने त्यो इन्डिया सरकारले त्यहाँको चाहिँ त्यो दोषीलाई तत्काल चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्दैन। एउटा व्यक्तिको हत्या भएको विषयलाई त छानबिन गरेर कारबाही गर्ने हो, त्यसको लागि विद्यार्थीले पनि माग उठाउने हो, हामी आम जनताले हामी पनि त्यसको लागि चाहिँ छानबिन गरेर कारबाही गर्नुपर्छ भनेर हामी पनि आवाज उठाउँछौँ। त्यो मात्रै होइन, नेपाल सरकार, सिङ्गो सरकारले यो विषयमा बोल्नु पर्दैन थियो, यो विषयमा कूटनीतिक नोट लेख्नु पर्दैन, यो विषयमा एम्बेसीमा पहल गर्नु पर्दैन, इन्डियाको गभर्मेन्टलाई चाहिँ पहल गर्नु पर्दैन, कूटनीतिक पहल गर्नु पर्दैन।
यस्तो हो,
अविलम्ब त्यो व्यक्ति नेपाली चेली मात्रै होइन, ऊ एउटा मानव हो, नेपाली चेली हो, ऊ एउटा कुनै व्यक्तिको छोरी होइन, सिङ्गो नेपाल आमाको छोरी हो। उनलाई निर्घात रूपमा त्यसरी अपराधीहरूले चाहिँ त्यसको निर्घात हत्या गरेका छन्, त्यो पनि निकृष्ट व्यवहार गरेर। त्यहाँ अनेक कुराहरू आइरहेछन्, रेपको कुरा आइरहेछ होइन, विभिन्न जे पनि हुनसक्छ नि त, अपहरण गरेको, थुन्सेक गरेको अवस्था हुन्छ।
रेपको कुरा आइरहेछ।
त्यो के हो सत्य तथ्य घटनाको छानबिन गर्नलाई नेपाल सरकारले, यो केपी ओली सरकार सक्दैन भने सत्ता छोड्नु पर्यो, सरकार छोड्नु पर्यो, होइन भने यसको चाहिँ कूटनीतिक तत्काल एम्बेसीदेखि इन्डियाको गभर्मेन्ट, अरू कुरामा त यिनीहरू चाहिँ टेलिफोन गऱ्यौँ, पहल गऱ्यौँ भनेर यिनीहरू चाहिँ भन्छन् त, रातारात चाहिँ फेरि चाहिँ यिनीहरू चाहिँ त्यो दक्षिण धाइरहेको हुन्छन् त। यस्तो जेन्युन कुरामा, अनि यही कुरामा बोल्न खोज्दाखेरि त्यो एउटा युवा सांसद कुन पार्टीको हो त्यो सरोकार भएन हामीलाई, एउटा युवा सांसद, एउटा चाहिँ शिक्षित व्यक्ति, उनले चाहिँ यो कुरा आवाज गर्दाखेरि उहाँको मुखै बन्दै संसदमा बोल्न नदिने, संसदमा होइन, अब यो नेपालभर यो विषय चाहिँ उठान हुन्छ, उहाँहरूको त समय बर्बाद हुन्छ, भविष्य बर्बाद हुन्छ। त्यसको चाहिँ तुरुन्त त्यो विद्यार्थीको टर्मिनेटको विषयमा कूटनीतिक पहल गर्ने हो होइन, त्यसमा चाहिँ तुरुन्त त्यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी ती विद्यार्थीहरू तत्काल त्यहाँ चाहिँ पुनः चाहिँ अध्ययन अध्यापनमा चाहिँ सामेल गराउने, अर्कोतिर सँगसँगै ती चेलीको, ती नेपाली छोरीको हत्यारा अपराधी जोसुकै होस् त्यसलाई चाहिँ तत्काल छानबिनको दायरामा ल्याएर कारवाही गर्न भनेर दबाब दिनको लागि चाहिँ पहल गर्नुपर्छ। यो सरकारले सक्दैन भने आफ्नो नागरिकको सुरक्षा गर्न सक्दैन, देशभित्रको होस् चाहे बाहिरको होस्, चाहे त्यो मान्छे पढ्न गएको होस् चाहे काम गर्न गएको होस्, चाहे लिगल गएको होस् चाहे इलिगल गएको होस्, उद्धार राहत गरेर भए पनि इलिगल गएको मान्छेलाई नेपाल ल्याउने दायित्व त नेपाल सरकारको हो नि। कुन अवस्थामा नेपाली जनतालाई कुन हालत र कुन अवस्थामा चाहिँ यो सरकारले, यो गणतान्त्रिक सरकारले यो लोकतन्त्र र प्रजातन्त्रको दुहाई दिँदै यो काङ्ग्रेस गठबन्धनले यो 34-35 वर्षमा देशलाई कहाँ पुर्याएछ भन्ने कुराको यो चाहिँ एउटा उदाहरण हो।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
आरामको छ।
म आज एउटा गम्भीर विषय पहिला उठान गर्न चाहेँ होइन। हुन त आज संसदमा पनि उठाउने प्रयास गर्दै हुनुहुन्थ्यो रासोपाको माननीय सुमना श्रेष्ठज्यूले, तर उहाँलाई बोल्ने मौका नै सभामुखले नदिए पछाडि उहाँले बैठक बहिष्कार गरेर हिँड्नुभयो होइन। भारतको एउटा युनिभर्सिटीमा तपाईँको एकजना नेपाली चेली, बुटोलको एकजना नेपाली चेलीको मृत्यु भए पश्चात चाहिँ त्यहाँबाट 200 जनाभन्दा बेसी विद्यार्थीहरूलाई इभ्याकुएट गर्ने प्रयास गरिरहेको रहेछ। एकदमै लखेटेको आदि इत्यादि गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। अहिले मेरो हातमा चाहिँ एउटा प्रेस नोट पनि छ, सायद नोटिस पनि छ। The university is closed since December for all the international students from Nepal. They are hereby directed to vacate the university campus immediately today on 7th February 2025 भनेर Kalinga Institute of Industrial Technology KIIT भन्ने छ होइन। अब नेपाली विद्यार्थीहरू संसारभर पुगेका छन्, पढ्नको लागि, काम गर्नको लागि नेपालीहरू संसारभर पुगेका छन्। राज्यले त्यही रेमिटेन्सले देश धानेको छ। तर एकजना माननीयले म यो विषयवस्तु संसदमा उठान गर्छु भनेर बोल्न खोज्दा पनि राज्यले समय दिँदैन, सभामुखले समय दिनुहुन्न। के सर यो अलिकति?
होइन, पहिलो कुरो त यो देशको सरकार भनेको एक त नेपाली नागरिकहरूलाई अनागरिक बनाएर यिनीहरू शरणार्थी बनाएर समेत बेच्न तयार भए। दोस्रो कुरो अब लिगल्ली इलिगल्ली अब देश विदेशमा चाहिँ कामदारको रूपमा चाहिँ यहाँ चाहिँ झन्डै अब करोड पुग्न लाग्यो होइन नेपालीहरू। अब इन्डिया समेत जाने गएकाहरू जोड्ने हो भने करोडभन्दा माथिको सङ्ख्या चाहिँ दुबई, कतार, मलेसिया होइन, अनि सक्ने जति अलि राम्रो देश, त्यो पनि नसक्ने जति इन्डिया चाहिँ भाँसिएको अवस्था छ। यो नालायक सरकारको नालायकपन एकातिर छँदैछ, देशमा रोजगारी दिन सकेन। यो शिक्षा फेरि रोजगारीको सवाल अर्को थियो, राज्यले रोजगारी दिन सकेन अथवा उत्कृष्ट रोजगारीको लागि मान्छेहरू विदेशी भन्ने चाहिँ सरकारले अर्को भाष्य पनि बनाएको छ। नेपाली जनताहरू युरोप जान्छन्, अमेरिका जान्छन्, दुबई जान्छन्, कतार जान्छन्, मलेसिया जान्छन्, अर्कोतिर इन्डिया पनि जान्छन्। त्यो भनेको नेपालमा भन्दा पनि धेरै कमाइ गर्न चाहिँ गएका हुन्, उनीहरूलाई त्यो अवसर दिएका हौँ। हामीले त नयाँ नयाँ देशमा जाने चाहिँ अवसरहरू खोलेका छौँ, अझै नयाँ देश खोज्दैछौँ कुन कुन देशमा पठाउने भनेर कोरिया, जापान लगायत अब युरोपियन देशहरू चाहिँ सर्च गरिरहेको भन्ने अवस्था उनीहरूले त्यो भाष्य गरेका छ भनेदेखि अर्कोतिर शिक्षाकै लागि विदेश हुनु पर्नु चाहिँ एउटा गम्भीर विडम्बना भयो। तपाईँले यो कुरा उठाउनुभयो, केही समय अगाडिदेखि नै यो कुरा चाहिँ चर्चामा आइरहेको थियो विवादमा होइन। र यो कुरो उनीहरू के चाहन्छन् भने यस्ता कुराहरू मिडियामा नआउन्, संसदमा संसदले नबोलुन्, यो चाहिँ गुपचुप रहोस् भन्ने चाहिँ चाहन्छन्। तपाईँ इन्डियामा मात्रै होइन, हेर्नुहोस् बङ्गलादेशमा, चाइनामा कति विद्यार्थी गइरहेछन्, त्यति मात्रै होइन तपाईँको अमेरिकामा पनि ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू त पैसा तिरेर, डलर तिरेर गएर पढिरहेछन्। पढ्नको लागि +2 भन्दा माथि यहाँ कोही पनि युवा विद्यार्थीहरू बस्न सक्ने, बस्ने वातावरण, त्यो किसिमको शिक्षा दीक्षा पाउने अवस्था छैन। हेर्नु त, शिक्षाकै लागि आइसीमा पैसा तिरी तिरी इन्डियाको कलेजमा पढ्न जानुपर्ने नेपाली विद्यार्थीको लागि त विडम्बना। त्यो विषय यहाँ पढ्न पाए भए नेपाली विद्यार्थीले आइटीको विषयमा डाक्टर पढ्नलाई विदेशै जानुपर्छ र नेपालमा चाहिँ थुप्रै कलेजहरू खोलिदिएर विदेशको विद्यार्थी पनि ल्याएर पढाउनु पर्ने ठाउँमा अमेरिका, बेलायतले समेत, अस्ट्रेलिया समेत विश्वभरका विद्यार्थीहरू चाहिँ आफ्नो देशमा बोलाएर चाहिँ होइन डलरमा पेमेन्ट लिएर उनीहरू त आर्थिक आर्जन गरिरहेछ, शिक्षित जनशक्तिहरू थुपारी राखिरहेछ।
हो त।
अझ उनीहरूले त ग्रिन कार्ड, सिटिजन दिएर तपाईँहरू यहीँ बसेर काम गर्नुहोस् भनेर अवसर दिइरहेछ भनेदेखि नेपालले चाहिँ एउटा चाहिँ नर्सिङ पढ्नको लागि विदेश जानुपर्ने, IT पढ्नको लागि विदेश जानुपर्ने, एउटा चाहिँ तपाईँ डाक्टर पढ्नको लागि विदेश जानुपर्ने र खर्बौँ खर्ब, यहाँ त अरबभन्दा माथि खर्बौँ खर्ब रुपियाँ चाहिँ नेपालको चाहिँ विदेश गइरहेछ। यो विडम्बना, यो अहिलेको सरकारको नालायकपन, यो विगतको अहिले मात्रै होइन, अहिले बनेको केपी सरकार ओलीले त केही पनि लछारपाटो लाउँदैन। योभन्दा अगाडि 35 वर्षदेखि बहुदल ल्यायौँ, प्रजातन्त्र ल्यायौँ भनेर यिनीहरूले चाहिँ जति पनि गुड्डी हाँके पनि अब श्रम गर्न पनि विदेश जानुपर्ने, रोजगारीको लागि पनि, अब हुँदा हुँदा पढ्नको लागि विदेश पढ्न जाने विद्यार्थीले त काम गर्न जाने त होइन, पढ्न जाने हो, कलेजमा बस्नुपर्छ, अझ कतिपय त होस्टेलमै बस्नुपर्छ। अब तपाईँ अमेरिकाको पनि आयो हेर्नुहोस् होइन, ट्रम्प आएपछि यो कुरा आयो नि होइन।
होइन, अब यो त्यही त होइन, त्यो
अब इन्डियामा यो आउनु भनेको अर्को कुरो पढ्न जानु यो विडम्बना। तेस्रो कुरो नेपालको कूटनीतिक यिनीहरूको चाहिँ सक्षमता कूटनीतिक रूपमा चाहिँ यो हल गरिनु पर्यो। यो विवाद त पहिल्यैदेखि थियो।
होइन,
अहिले केपी ओली सरकारले इन्डियासँगको लाई कूटनीतिक पहल गरेर यो समाधान गर्न सक्थ्यो, गर्नु पर्थ्यो, त्यो गर्न नसक्नु त्यो भनेको नेपाल सरकारको कूटनीतिक लाचारीपन हो त्यो त। इन्डियाले त्यो विद्यार्थीहरूलाई हेरेर मात्रै यसरी फिर्ता पठाउने, कलेज बन्द गर्ने यो प्लान गरेको होइन नि। उसले त पेमेन्ट लिएको छ नि, उसले त पढाउनु पर्छ नि, त्यसको क्षतिपूर्ति होइन। यो अहिलेको सरकारले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। यो सरकारको लाचारीपन हो, नालायकीपन हो।
योभन्दा लगभग केही महिना अगाडि भारतको वेस्ट बेङ्गालमा आरजीकर मेडिकल कलेजमा एकजना डक्टरकै तपाईँको अन ड्युटी डक्टरको रेप पछाडि मर्डर भयो तपाईँको, त्यो पनि क्याम्पस हाताभित्रै होइन। त्यहाँ स्टुडेन्टहरूले ठुलो प्रोटेस्ट गरे, लगभग लगभग त्यो प्रोटेस्टमा पछि गएर मुख्यमन्त्री ममता ब्यानर्जी पनि समावेश हुनुभयो। पछि सिबिआईले त्यसको इन्भेस्टिगेसन गर्यो र एकजनालाई पक्रियो। त्यस पछाडि बल्ल त्यो आक्रोशित भिड शान्त भयो। अब हाम्रो पनि नेपालदेखि पढ्न गएको एकजना चेली होइन, प्रकृति लम्साल, उहाँ पनि तेस्रो वर्षमा चाहिँ अध्ययनरत हुनुहुँदो रहेछ। अब उहाँको चाहिँ रहस्यमय मृत्यु भए पछाडि नेपालीहरूले चाहिँ त्यहाँ यसको उचित छानबिन हुनु पर्यो भनेर माग राखेका रहेछन्। अब उचित छानबिन हुनु पर्यो भनेर माग राख्दाखेरि नेपाली विद्यार्थीहरू जति सबैलाई क्याम्पसबाट चाहिँ इभ्याकुएट गरिएको छ, क्याम्पसमा चाहिँ टर्मिनेट गरिएको छ भनेर यसरी इन्टरनेसनल विद्यार्थी फ्रम नेपाल सबैलाई टर्मिनेट गरेको छ भन्दाखेरि त यो नेपालप्रतिको हेपा प्रवृत्ति भएन सर?
होइन, हेपा भनेर भन्नुभन्दा पनि पहिलो कुरो त विश्वभरि चाहे नेपालका होस् अथवा नेपालमा अन्य देशबाट आएका होस्, चाहे त्यो अमेरिकामा होस् चाहे युरोपमा होस्, एउटा ह्युमन राइट्स मान्छे भएर जन्मिएपछि मान्छे भएर लिगल्ली त्यो मान्छे त लिगल्ली एउटा अध्ययनको सिलसिलामा अथवा कामको सिलसिलामा गएका मान्छेहरू मानव हो नि, उनीहरूको मानव अधिकारको रक्षा गर्नुपर्छ। त्यो त अब त्यसको प्रोटेस्ट अहिले इन्डियामा मात्र यो त के भन्दाखेरि अब त्यहाँ चाहिँ एउटा के विश्वास थियो भन्दाखेरि अवश्य पनि त्यहाँको सिबिआईलेसम्म यो पुगिसकेको केसलाई त्यहाँको सिबिआईले छानबिन गरेर त्यहाँको अपराधीलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछ भनेर मान्छेहरू चुप लागेर बसेका थिए। अब त यो त अन्तर्राष्ट्रियकरण भयो क्या। तपाईँले भने जस्तो यो इन्डियाको मात्रै विषयको कुरा नि होइन, नेपालको मात्रै विषयको नि होइन, यो मानव अधिकारसँग एउटा मान्छेको जीवनसँग जोडिएको कुरा, मानव अधिकारसँग जोडिएको कुरा। कुनै पनि मान्छेले त्यो मान्छे इलिगलै रहेछ भने त त्यसलाई यसरी डिपोर्ट गर्नु हुँदैन। उनीहरू त आफ्नो अधिकारको प्रयोग गरेर पेमेन्ट गरेर पढ्न गएको विद्यार्थी, उनीहरूको राइट्स छ नि त्यहाँ, त्यसको संरक्षण हुनुपर्छ। त्यसको लागि चाहिँ अब त्यो परिवारले त्यो त्यहाँको भएको विद्यार्थीले प्रोटेस्ट गर्नु त त्यो स्वाभाविक प्रक्रिया होइन भने त्यो इन्डिया सरकारले त्यहाँको चाहिँ त्यो दोषीलाई तत्काल चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्दैन होइन। अथवा तपाईँले भन्नुभएको त्यो इन्डियाकै जुन अघिल्लो ममता ब्यानर्जी चाहिँ पनि चाहिँ त्यहाँ चाहिँ संलग्न भएको भनेर कुरा आइराखेको केसको कुरा गर्नुभयो होइन।
होइन, त्यो आरजीकर मेडिकल कलेजको विषयमा
होइन, दुवै केस जुनसुकै अपराधीलाई पनि अथवा नेपाली नै गएर विदेशमा कुनै चाहिँ अपराध गरेको रहेछ भने त्यसलाई पनि कारबाहीको कानुनको दायरामा त ल्याउनुपर्छ। तथापि एउटा विषयलाई लिएर एउटा व्यक्तिको हत्या भएको विषयलाई त छानबिन गरेर कारबाही गर्ने हो, त्यसको लागि विद्यार्थीले पनि माग उठाउने हो, हामी आम जनताले हामी पनि त्यसको लागि चाहिँ छानबिन गरेर कारबाही गर्नुपर्छ भनेर हामी पनि आवाज उठाउँछौँ। त्यो मात्रै होइन, नेपाल सरकार सिङ्गो सरकारले यो विषयमा बोल्नु पर्दैन थियो, यो विषयमा कूटनीतिक नोट लेख्नु पर्दैन, यो विषयमा एम्बेसीमा पहल गर्नु पर्दैन, इन्डियाको गभर्मेन्टलाई चाहिँ पहल गर्नु पर्दैन, कूटनीतिक पहल गर्नु पर्दैन। र नेपाल सरकारले के गर्नु पर्यो भने अविलम्ब त्यो व्यक्ति नेपाली चेली मात्रै होइन, ऊ एउटा मानव हो, नेपाली चेली हो, ऊ एउटा कुनै व्यक्तिको छोरी होइन, सिङ्गो नेपाल आमाको छोरी हो।
होइन, यो सुन्नु न, तपाईँले भने जस्तो
उनलाई निर्घात रूपमा त्यसरी अपराधीहरूले चाहिँ त्यसको निर्घात हत्या गरेका छन्, त्यो पनि निकृष्ट व्यवहार गरेर। त्यहाँ अनेक कुराहरू आइरहेछन्, रेपको कुरा आइरहेछ होइन, विभिन्न जे पनि हुनसक्छ नि त, अपहरण गरेको, थुन्चेक गरेको अवस्था हुन्छ।
रेपको कुरा आइरहेछ,
त्यो के हो सत्य तथ्य घटनाको छानबिन गर्नलाई नेपाल सरकारले, यो केपी ओली सरकार सक्दैन भने सत्ता छोड्नु पर्यो, सरकार छोड्नु पर्यो, होइन भने यसको चाहिँ कूटनीतिक तत्काल एम्बेसीदेखि इन्डियाको गभर्मेन्ट। अरू कुरामा त यिनीहरू चाहिँ टेलिफोन गऱ्यौँ, पहल गऱ्यौँ भनेर यिनीहरू चाहिँ भन्छन् त, रातारात चाहिँ फेरि चाहिँ यिनीहरू चाहिँ त्यो दक्षिण धाइरहेको हुन्छन् त। यस्तो जेन्युन कुरामा अनि यही कुरामा बोल्न खोज्दाखेरि त्यो एउटा युवा सांसद कुन पार्टीको हो त्यो सरोकार भएन हामीलाई, एउटा युवा सांसद, एउटा चाहिँ शिक्षित व्यक्ति, उनले चाहिँ यो कुरा आवाज गर्दाखेरि उहाँको मुखै बन्दै संसदमा बोल्न नदिने, संसदमा होइन, अब यो नेपालभर यो विषय चाहिँ उठान हुन्छ। नेपाली जनताले नि यो चाहिँ अहिले चाहिँ सार्वजनिक भइसकेको छ, यसमा आवाज उठाउँछन्। यो विषय इन्डिया र नेपालको कूटनीतिक पहल मात्र होइन, यो मानवाधिकारसँग सम्बन्धित र यो इस्यु भनेको, यस्तो इस्यु भनेको जो कोहीलाई पर्न सक्छ।
होइन, एउटा कुरा मैले नबुझेको क्या, सुन्नुहोस्,
त्यस कारणले गर्दा यो सरकारले तुरुन्त यसको पहल कदमी लिनुपर्छ।
एउटा कुरा मैले नबुझेको, कूटनीतिक पहल भने चाहिँ के हो मैले यो बुझिनँ। कुनै अलिकति संवेदनशील होइन, दुई राष्ट्रको बिचमा संवेदनशील इस्यु हो भने कूटनीतिक पहल होला।
अनि यो विषय संवेदनशील होइन, यो सिरियस विषय होइन, यो गम्भीर विषय होइन।
यो विषय होइन, यो विषय त क्राइमसँग रिलेटेड विषय हो, यो विषय त एउटा नेपाली चेलीसँग रिलेटेड विषय हो। भारतीय नागरिक नेपालमा आएर मर्दाखेरि भारतले आफ्नो एयरफोर्सको विमान लिएर गयो, तत्काल नेपालबाट पनि प्रहरीहरू खटाउने। अस्ति एकजना अन्तर्जातीय विवाह गरेका जोडीलाई ल्याउनुको लागि चाहिँ प्रहरी खटाउनेले नेपालको सिआइबीको पनि खटाउनु पर्दैन र के भएको हो भनेर यसको इन्भेस्टिगेसन गर्नुको लागि, किनभने त्यहाँको प्रहरी आएर यहाँ चाहिँ च्याप्प समातेर लान्छ, त्यहाँको प्रहरी आएर उहाँ गोठाटारमा दिउँसै गोली हानेर जान्छ, अनि मिडियामा अन्तर्वार्ता दिन्छ, अनि नेपालको प्रहरीलाई पठाउनु पर्दैन। प्रधानमन्त्री कूटनीतिक पहल भनेर चाहिँ डिप्लोमेटिक नोट लेखेर बस्ने हो र?
होइन होइन होइन, मैले त्यसो भन्न खोजेको होइन। नेपाल सरकारले यस्तै, नेपाल सरकारको अहिलेको हरकत छ नि केपी ओली सरकारको, होइन होइन होइन, सुन्नु सुन्नु,
केपी ओलीले के भन्यो भने कूटनीतिक पहल गर्छ अरे के। त्यहाँको सुन्नुहोस् न, भारतीय अपराधीहरू मार्नको लागि बन्दुक बोकेर आएर 3 दिनसम्म होटल भाडामा लिएर रेकी गरेर लाल मोहम्मदलाई दिउँसै गोठाटारमा गोली हानेर जान्छन्, अनि एउटा मिडियामा इन्टरभ्यू दिन्छन्, अनि हामीले चाहिँ हाम्रो प्रहरी पठाउनु पर्दैन तत्काल।
होइन, यो कुरामा तपाईँले भने जस्तै यो कुरा उठाउनु भयो नि, एउटा अन्तर्जातीय बिहा गर्ने व्यक्तिलाई चाहिँ लिन यी चाहिँ अहिलेका गृहमन्त्रीको नातागोता सरोकारका मान्छे कार्यकर्ता को परे कताबाट जोडियो, उनी चाहिँ पीडितलाई होइन कि पीडकको पक्षमा उभिएर सरकार चाहिँ इन्डिया समेत खोज्न जान्छ। उनीहरूले के अपराध गरेका थिए? एउटा चाहिँ उमेर पुगेका केटाकेटी बिहा गरे, घरजम गरे, होइन, त्यो उनीहरूको अधिकारको कुरा हो, होइन, त्यसमा चाहिँ पुग्छन्, होइन
अनि त्यहाँ गृहमन्त्रीको चासो भयो होइन, गृहमन्त्रीकै सक्रियतामा भन्ने कुरा आयो।
होइन होइन, ठिक, होइन, ठिक।
आज संसदमा बोल्न पनि दिएन भने यो विषयमा त
यही विषयमा मैले भन्न खोजेको कुरो यो जसरी त्यो अन्तर्जातीय त्यो आवश्यकै थिएन, त्यो उनीहरू त त्यहाँ घुम्थे फिर्थे, दुई चार दिनपछि अलिकति चाहिँ के भने पारिवारिक दबाब थियो होला, केही थियो होला, अथवा बिहा गरेपछि त हनिमुन मनाउन नि त अलिकति टाढा होइन घुम्न जाने चलन छ, कुनै प्रसङ्गले गए, तिनीहरूलाई खोज्न जानै जरुरी, त्यसमा चाहिँ जाने। अनि यो जरुरी विषय, संवेदनशील विषय, गम्भीर विषय, मानवाधिकारको उल्लङ्घन, जीव ज्यान मान्छेको चाहिँ दिन दहाडै त्यसरी भएको छ, त्यो मात्रै होइन, त्यहाँका विद्यार्थीहरूले त्यसमा आवाज उठाएर त्यो त्यहाँका विद्यार्थीहरूले जसलाई आज चाहिँ यो चाहिँ कलेजै बन्द गरेर चाहिँ टर्मिनेट गरेको भनेको छ, ती विद्यार्थीको हितको लागि तुरुन्त बोल्नु, ती विद्यार्थीहरूसँगै यो चाहिँ नेपाली जनताको साथसाथमा नेपालको सरकार उभिनु पर्दैन थियो। र चाहिँ यसमा यो कुरामा भनेको इन्डियालाई गर्ने भनेको इन्डियाले पनि त्यो अपराधीलाई कारबाहीको दायरामा ल्याएर कारबाही गर्ने र त्यो विद्यार्थीलाई चाहिँ टर्मिनेट गर्ने होइन कि तिनीहरूको त त्यसले क्षतिपूर्ति सहित के त्यत्रो समय दिएको हुन्छ, वर्षौँदेखि अध्ययन गरेका हुन्छन्, त्यहाँ फी तिरेका हुन्छन्, उहाँहरूको त समय बर्बाद हुन्छ, भविष्य बर्बाद हुन्छ। त्यसको चाहिँ तुरुन्त त्यो विद्यार्थीको टर्मिनेटको विषयमा कूटनीतिक पहल गर्ने हो, होइन, त्यसमा चाहिँ तुरुन्त त्यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी ती विद्यार्थीहरू तत्काल त्यहाँ चाहिँ पुनः चाहिँ अध्ययन अध्यापनमा चाहिँ सामेल गराउने, अर्कोतिर सँगसँगै ती चेलीको, ती नेपाली छोरीको हत्यारा अपराधी जोसुकै होस् त्यसलाई चाहिँ तत्काल छानबिनको दायरामा ल्याएर कारबाही गर्न भनेर दबाब दिनको लागि चाहिँ पहल गर्नुपर्छ। यो सरकारले सक्दैन भने आफ्नो नागरिकको सुरक्षा गर्न सक्दैन, देशभित्रको होस् चाहे बाहिरको होस्, चाहे त्यो मान्छे पढ्न गएको होस् चाहे काम गर्न गएको होस्, चाहे लिगल गएको होस् चाहे इलिगल गएको होस्, उद्धार राहत गरेर भए पनि इलिगल गएको मान्छेलाई नेपाल ल्याउने दायित्व त नेपाल सरकारको हो नि। यो नेपाल सरकार हो नि, यही नालायक सरकार हो नि, यही केपी ओली सरकार, यही गठबन्धनको सरकार काङ्ग्रेस एमाले हो नि। यो 34-35 वर्षदेखि चाहिँ यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भनेर हालिमुहाली गरेको यो अवस्थामा पुरा हेर्नु त कति संवेदनशील कुरा। नेपाली जनताको छोराछोरी पढ्नकै लागि बाहिर जानु परेको छ, काम गर्न बाहिर जानु परेको छ, हुँदा हुँदा रसियाको वारमा समेत गएर चाहिँ ज्यान जान्छ भनेर चाहिँ पहिल्यै थाहा छ।
होइन।
कुन अवस्थामा नेपाली जनतालाई कुन हालत र कुन अवस्थामा चाहिँ यो सरकारले, यो गणतान्त्रिक सरकारले यो लोकतन्त्र र प्रजातन्त्रको दुहाई दिँदै यो काङ्ग्रेस गठबन्धनले यो 34-35 वर्षमा देशलाई कहाँ पुर्याएछ भन्ने कुराको यो चाहिँ एउटा उदाहरण हो। यही कुरामा सरकारले तत्काल यो काम गरोस् भनेर चाहिँ हामी चाहिँ सरकारलाई अपिल गर्न चाहन्छौँ, हामी चाहिँ दबाब दिन चाहन्छौँ।
होइन, सुन्नु न, एउटा नागरिकले रगत पसिना बगाएर कमाएको रेमिटेन्स चल्छ क्या। हिजो सङ्घीय संसदमा बोल्दै गर्दा प्रधानमन्त्रीले के भन्नुभयो भने म मेन पावरको मान्छे हो र भन्नुभएको छ, तर मेन पावर खोल्न दिने त नेपाल सरकार हो नि।
एजुकेसन कन्सल्टेन्सी खोल्न दिने त नेपाल सरकार हो नि। तिनै एजुकेसन कन्सल्टेन्सी, तिनै मेन पावर प्रयोग गरेर आज विश्वभर 80 लाख युवा युवतीहरू पुगेका छन्। तिनले पठाएको रेमिटेन्स चल्छ क्या, तर तिनको दुःखको चित्कार सुनिँदैन। विपिन जोशी भेटिँदैनन्, विपिन जोशीको रिहाईको लागि पहल गरिँदैन। पहिलादेखि आजसम्म एउटा पनि डिप्लोमेटिक नोट विपिन जोशीको लागि लेखिएको छैन। न हमाससँग चाहिँ हामीले सुन्नुहोस् न,
एउटा दुबईमा हुने, एउटा दुबईमा व्यापार गरेर बस्नेलाई गुहारेछ सरकारले। यो विषयमा त
हामीले हमाससँग डाइरेक्ट के नेगोसिएसन गर्न सक्दैनथ्यौँ?
सक्नु पर्यो नि,
विपिन जोशीको जीवनको मूल्य र मेरो प्रधानमन्त्रीको जीवनको मूल्य फरक हो र?
होइन? खाडीको जति पनि त्यो सरोकारवाला
होइन? त्यो एकजना चेली आज जो मर्नुभयो के भन्छ उसमा भारतमा, उनको जीवनको मूल्य र तपाईँ हाम्रो जीवनको मूल्य फरक हो र? जीवनको मूल्य त सबैको बराबर होला नि सर।
अनि अरूको विषयमा चाहिँ यो गृहमन्त्री र त्यो गृहमन्त्रीको सिधा फोन पनि हुन्छ, प्रधानमन्त्री र प्रधानमन्त्री सिधा फोन पनि हुन्छ।
एउटा नागरिक बचाउन पनि
गृहमन्त्रीले तत्काल चाहिँ जानकारी पाउन साथ फोनको घन्टी बजाउन सक्दैन, त्यतिखेर कूटनैतिक नोट लेख्नु पर्दैन। आजसम्म के हेरेर बस्यो? आज विद्यार्थी टर्मिनेट हुने अवस्था आयो। यो सरकारको लाचारीपनले गर्दाखेरि, नालायकपनले गर्दाखेरि हो नि। यसरी निहत्ता नेपाली नागरिक आज इन्डियाको एउटा युनिभर्सिटीको भोलिको देशको भविष्य, देशको तारा, बुवा आमाको चाहिँ उहाँको चाहिँ परिवारको नातेदारको एउटा आशाको चाहिँ भरोसाको केन्द्र चाहिँ आज चाहिँ सपना चकनाचुर भयो। यस्तै गरी विदेशमा कैयौँ देशमा, विदेशका चाहिँ युरोप, अमेरिका, दुबईदेखि लिएर मलेसियादेखि लिएर इन्डिया, बङ्गलादेश, चाइनामा त नेपाली विद्यार्थी पढ्न गइरहेछन्। अरूको अवस्था पनि त सुरक्षित भएन नि। देशमा सुरक्षा छैन, देशमा अवसर छैन, देशमा रोजगारी पाएनन्, पढ्न पाएनन्, कलेजहरू बन्द छ, सबै प्राइभेटाइजेसन छ, होइन? लुट्नुसम्म लुट्छन्, भए पनि महँगो छ, हेर्नुहोस् है।
होइन, तर
अनि विदेश गएर पढिरहेछन्, तिनको पनि नेपाल सरकारले जिम्मेवारी लिँदैन। आज त्यही ठाउँमा इन्डिया, तपाईँले भन्नुभयो इन्डियाको एउटा चाहिँ नागरिक नेपालमा चाहिँ तलमाथि हुनासाथ हेलिकप्टर लिएर आइपुग्छ।
नेपाली नागरिकलाई छोस् कसरी के भारतीय नागरिकलाई केही होस् त यहाँ सुन्नुहोस्, ठाडो ठाडो भारतीय दूतावासले हस्तक्षेप गर्छ।
सुन्नु न, युरो, सुन्नु न, होइन, युरोप अमेरिकाको सुन्नु न,
यहाँ एउटा भारतीय नागरिकलाई छिसिक्क केही भयो भने भारतीय दूतावासले तुरुन्त गृहमन्त्रीलाई फोन गर्छ।
तपाईँ एउटा चौकीमा सुन्नु, चौकीमा प्रहरीले एउटा चाहिँ अपराधी, कुनै अपराधमा संलग्न भएको व्यक्तिलाई, इन्डियाको व्यक्तिलाई चौकीमा राख्दाखेरि चाहे त्यो दरबार मार्गको पुलिस हो, चाहे म अरू ठाउँमा मैले प्रत्यक्ष भोगेको चाहिँ, चाहे चाहिँ यो सुन ल्याउने काण्डमा कोटेश्वरदेखि जहाँसुकै सानो प्रहरी बिटमा पनि तत्काल एमबेसीले मान्छे खटाउँदो रहेछ।
त्यहाँ हाम्रो राजदूत के हेरेर बसिरहेको छन् यति बेलासम्म? यहीँ होइन, सुन, कोभिडको बेलामा चिनियाहरूले उडी उडी नेपाल प्रहरीलाई फ्लाइङ किक हानेको थाहा छ सिंहदरबार अगाडि होइन?
तपाईँलाई वकिल सुन्नु है त, सिंहदरबार अगाडि अहिले ठमेलमा हेर्न जानुहोस् त।
तिनलाई चिनले आफ्नो विमान लिएर आएर लिएर गयो क्या, नेपालमा कारवाही गर्न दिएन।
त्यो कारणले गर्दाखेरि तपाईँले यो सबै कुरा के हो भन्दाखेरि चाहे चाहिँ त्यो विद्यार्थीहरू हुन्, चाहे काम गर्न गएका व्यक्तिहरू हुन्, जुनसुकै व्यक्तिलाई नेपाल सरकारले सरकार छ है भन्ने महसुस गराउन सकेको छैन आजसम्म। बरु उल्टै एनआरएनसँग, उल्टै रेमिट्यान्स पठाउने कामदारसँग, उल्टै त्यहाँ गएका विद्यार्थीहरूसँग, यहाँको नेताहरूको त भाष्य कतिसम्म छ। रामकुमारी झाँक्रीले त तपाईँले बोलेको सुन्नुभयो होला। तपाईँहरू युरोपमा अमेरिकामा बस्ने, विदेशमा गएर बस्ने, अनि हामी नेताहरूलाई गाली गर्ने, गाली न, यिनकै यही नेता, यही लाचार नेताहरू, यही लाछी, यही नालायक नेताहरूको कारणले गर्दाखेरि आज नेपालीहरू चाहिँ विदेशमा चाहिँ काम गर्नको लागि नेपालमा अवसर पायो भने, नेपालमा कमाउने ठाउँ, नेपालमा बाँच्न सक्ने आधार भयो भने कोही नेपाल छोडेर जान्छ? नेपालमा पढ्न पाउने त्यही शिक्षा, त्यही एजुकेसन होइन, त्यही तालिम नेपालमा पायो भने कोही पनि मान्छे त्यो इन्डिया गएर चाहिँ पढ्न चाहला, बङ्गलादेश गएर पढ्न चाहला, भाषै नबुझ्ने चाइना गएर पढ्न चाहला, युरोप अमेरिकामा डलर तिर्न त्यहाँ चाहिँ रात दिन काम गरेर मान्छे पार्ट टाइम काम गरेर चाहिँ अध्ययन विद्यार्थीहरू चाहिँ काम उ गरिरहेछ। आज चाहिँ कति फेरि
वही पढेर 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 पनि यहाँ तर अवसर चाहिँ हेर्नुहोस् न, यिनकै फेरि त्यो के भन्छ मान्छे कुट्ने नेतालाई अवसर पाइन्छ। यिनका विद्यार्थी नेता को हुन्छ? मान्छे कुट्ने, ज्यान मार्ने, उद्योगमा चाहिँ कारवाही गरेका मान्छे हुन्छन्, कोही बलात्कार काण्डमा फँसेका मान्छे हुन्छन्, तिनलाई अवसर हुन्छ। भोलि नेता बन्ने फेरि त्यही हो है, नेता बन्ने त्यही प्रहरी कुट्ने नै हो, फेरि लेखेर राख्नुहोस्।
आज जसले सुन्नु,
ऊ विद्यार्थी नेता हो, ऊ विद्यार्थी नेता हो, भोलि देशको नेता पनि, नेता बन्ने पनि ऊ त्यही प्रहरी कुट्ने मान्छे हो। तर त्यो भारतमा गएर पढ्नेहरूले त केही पनि पाउनेवाला छैन नि।
अनि उनीहरूले त पढ्ने हो, त्यसपछि रोजगारी गर्ने हो, फेरि रेमिट्यान्स पठाउने हो होइन। लेबर गर्ने सामान्य काम अर्धदक्ष कामदारले पनि काम गर्ने पैसा नेपालै पठाउने हो, रेमिट्यान्सै पठाउने हो। दक्ष कामदारले पनि त्यही गर्ने हो, नभए पनि भाइलाई पठाउँछन्, भतिजालाई पठाउँछन्, बाउलाई आमालाई खर्च त पठाउँछन् नि। उनीहरूले पठाएको खर्चले चाहिँ आज देश जान्ने छ। यो सरकारले तलबै त्यही रेमिट्यान्सबाट खाइरहेछ। तपाईँले भने जस्तै तपाईँले भने जस्तै आज देशमा सत्तामा हुने चाहे केपी ओली हुन् होइन, चाहे चाहिँ अब चाहिँ काङ्ग्रेसका नेताहरू हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, यी सबै हिजो अपराधमा संलग्न भएको। आज तपाईँ यो विद्यार्थी नेता कार्यकर्ताको कुरा नगर्नु न, भोलि त्यो नेता अपराधी गरेर चाहिँ ती कार्यकर्ता झोलेहरू गरेर नेता बन्छन्, भोलि पनि त्यही हो। दक्ष योग्य र अरू मान्छे त त्यो नेता हुँदैनन् भन्नुभयो। अहिले भएका पनि त्यही क्याटेगोरीका छन्, अपराधी कि गुन्डाराज गरेर गएका, कि अपराध कर्म, कि 14 वर्ष जेल बसेर गएका होइन। आज हाम्रो प्रधानमन्त्री, हाम्रो त यो देशकै अलिकति विडम्बना पनि भयो क्या, 14 वर्ष जेल बसेर एउटा अपराध गरेको कुरामा अपराध साबित भएर अपराधी ठहर भएर 14 वर्ष जेल बसेर आएको मान्छेलाई आज देशको प्रधानमन्त्री मान्नुपर्ने अवस्थामा छ, अवस्था छ। म त यिनलाई नेता पनि मान्दिनँ, यिनलाई चाहिँ यिनले देश बनाउँछन् भनेर म त विश्वास गर्दिनँ। तथापि विडम्बना के छ भने तिनै छन् र भोलि पनि तिनी जस्तै अपराधीहरू, तपाईँले भने जो डुङ्गा हानेर राजनीति गरेर आए होइन, अब शिक्षित योग्य मान्छेलाई त अब सुमनालाई कहिले चाहिँ त्यो बोल्न दिएनछन् अहिले, उनलाई त अहिले विदेशमा बिहा गरेको, विदेश गएको, विदेशमा काम गरेको, विदेशमा अनुभवी भनेर उनलाई त विदेशी सरह यिनीहरूले त दोस्रो दर्जाको नागरिक बनाएको छन् भने उनी पनि त बाध्यताले गएकी हुन् नि।
हो त, कसले विदेश पठाएको कसले भने क्या? होइन होइन, एकछिन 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 सर एकछिन एकछिन है, यहाँ विदेश गए विदेश गए भनेको छ कि यो देशमा कन्सल्टेन्सी खोल्न दिने संस्थाको सरकार,
यो देशमा अवसर थियो भने कुनै पनि मान्छे विदेश जाँदैन नि। होइन, तिनकै त्यही नेताहरूको सेयर छ भनेको तिनकै कार्यकर्ताले चलाइरहेछन्
एनओसी प्रदान गर्नेको शिक्षा मन्त्रालय, पासपोर्ट दिनेको गृह मन्त्रालय, सरी परराष्ट्रबाट पासपोर्ट।
होइन। विदेश पढ्न पठाउने र काम गर्न पठाउने भनेको त नेपाल गभर्मेन्टको त पोलिसी नै हो भने
तर सबै दिने त पढ्न जाऊ भनेर पठाउने ऊ, डलर सतै सुविधा दिने पनि ऊ, अनि
तपाईँले हुँदा हुँदा यहाँ कतिसम्म गरेको रहेछ भने म अलिकति क्रिटिकल त्यो अहिलेको संविधानमा के के संशोधन गरेर हुन्छ कि संशोधनको कुरा आएको भएर हामी त संविधानै यो परिवर्तन गर्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्छे हो। तथापि हाम्रो कुरा सुनेनन् आजसम्म। आज चाहिँ संशोधन गर्ने भनेर लागेका छन्। संविधानको तपाईँको राज्यका निर्देशक सिद्धान्तमै तपाईँलाई विदेश पठाउने नीति त्यहाँ चाहिँ संविधानमा लेखिएको छ भनेको गभर्मेन्टको पोलिसी नै नेपालमा भएका मान्छेहरू जो शिक्षित अहिलेका नयाँ युवाहरूलाई कि खाडीमा काम गर्न पठाउने, अनिखेरि कि विदेश पठाउने, विदेश पठाउने, काम गर्न लाउने, रेमिटान्स ल्याउने, देश चलाउने, यिनीहरूको त यो राज्यको नीति, गभर्मेन्ट पोलिसी नै देशका युवाहरूलाई बाहिर पठाउने भयो। देशमा शिक्षा नदिने, बरु कलेज स्कुल बन्द गर्ने, भटाभट अस्पताल बन्द गर्ने, उपचार गर्न पर्यो भने इन्डिया जानु पर्यो, बङ्गलादेश चाइना जानु पर्यो, सिङ्गापुरसम्म होइन, सक्ने जति। अब नसक्ने कहाँ जाने हो, नसक्ने अब उपचारै नगर्ने, अब चाहिँ ऊ नेपालमा त कुनै पनि विषयको होइन।
मलाई त आजकल
अनि तपाईँ पढ्न पनि विदेशै जानुपर्ने बाध्यात्मक गराए होइन, सरकारी चाहिँ शिक्षा सबै चाहिँ उ गरे र चाहिँ कि चाहिँ विदेशबाट एफिलिएसन लिएको विदेशी शाखा कलेजहरू हुने भए।
सुन म
अनि सरकारको पोलिसी नै तपाईँको न शिक्षाको विकास, न स्वास्थ्यको विकास, न रोजगारी सिर्जना गर्ने के, नेपालमा उत्पादित जनसङ्ख्या, नेपालका युवाहरू, नेपालको बालबालिकाहरू ग्रोअप हुन्छन्, विदेश पठाउने, रेमिटान्स, गभर्मेन्ट पोलिसी भयो।
त्यही त
हेर्नुहोस् त, रोजगारी र शिक्षाको अवसर भयो भने जापानका मान्छे रोजगारीकै लागि विदेश जान्छन्, पढ्नकै लागि त्यही देशमा पढ्छन् नि, होला घुम्न जालान् होइन, कोरियाको मान्छे जान्छन् होइन, अमेरिकनहरू काम गर्न जान्छन्, जालान्, कोही दक्ष जनशक्ति, सीमित जनशक्ति जालान्, तर अधिकांश जनशक्ति त देशभित्रै खपत हुनु पर्यो नि। अमेरिकाले हेर्नु त विश्वभरबाट डिबी चाहिँ डिबी पिआर अब सिटिजनसिप रेसिडेन्सी दिएर विश्वभरिका योग्य दक्ष मान्छेहरू जम्मा गरिसक्यो। अब त्यो देशमा चाहिँ पर्याप्त जनशक्ति भइसकेपछि अब नियन्त्रण गर्न खोज्दैछ अलिकति होइन, होइन होइन अब उसलाई पुगिसक्यो त, जनसङ्ख्या पुगिसक्यो, दक्ष जनशक्ति भइसके होइन, धेरै भिड गरेर पनि त उनीहरूलाई पनि उसको देशकै जनशक्तिलाई अतिक्रमण हुने गरी त गर्न दिँदैन।
बन्द गर्ने रे अब।
त्यस कारणले गर्दाखेरि जब देश चाहिँ आर्थिक रूपमा सम्पन्न हुँदैन, देशमा शिक्षा लिन पाइँदैन, देशमा स्वास्थ्य पाइँदैन होइन, देशमा रोजगारी पाइँदैन, विकल्प रहित भएपछि विदेशै जाने हुन्। त्यो विदेश पठाउने शिक्षा होस्, स्वास्थ्यको लागि होस् अथवा रोजगारीको लागि, त्यो पठाउने गभर्मेन्टको पोलिसी भयो।
नेपालले नेपालको श्रम शक्ति जनशक्तिलाई चिन्न सकेन, रोजगारी सिर्जना गर्न सकेन, देशमै शिक्षा छैन, स्वास्थ्य उपचारको पर्याप्तता छैन, अझ गाउँठाउँमा त हिमाल पहाडमा त त्यसको झनै अभाव छ, सहरमा त त्यो छैन।
ठिकै छ, यस्ता कुरा यस्तो कुरा त नचल्छ।
त्यसकारण यो सम्पूर्ण कुरा भनेको ना सुन्नु एकमात्र हो, यसको केही कुरा देश छैन। यो सबै गर्ने गराउने अहिलेका वर्तमान नेताहरू जुन चाहिँ आपराधिक पृष्ठभूमिबाट आएका छन्, लुटपाट गरेर आएका छन्, कुनै पेसा व्यवसाय रोजगारी गरेका छैनन्। यस्तै नेतालाई हामीले देशको नेता बनाउनुको दुर्भाग्य चाहिँ यो नेपाली जनताले भोग्नु परेको हो। अझै चाहिँ यिनीहरूको यो चाहिँ लुटपाट यो क्रमशः चाहिँ बढ्दै गएको छ, यो अन्तिम चरणमा छ। यो अहिले चाहिँ हामीले यस्तो नेताहरूलाई पाल्नु नै नेपाली जनताको लागि दुर्भाग्य हो।
नेपाल मात्रै एउटा यस्तो देश होला जहाँ वैदेशिक रोजगार विभाग भनेर सरकारले नै बोर्ड राखेर युवाहरूलाई विदेश पठाउँछ। सायद संसारमै नेपाल मात्रै होइन, सबै देशका मान्छे जान्छन्।
होइन, विदेश त धेरै देशका मान्छेहरू जान्छन् होइन, तर यसरी चाहिँ सुन्नु न, एक तिहाई जनसङ्ख्या सुन्नु है त,
सुन्नु न, सुन्नुहोस् न, विदेश सबै देशका मान्छे जान्छन्, तर वैदेशिक रोजगार विभाग फरेन इम्प्लोइमेन्ट बोर्ड भनेर बोर्ड राखेर आधिकारिक रूपमा राज्यले नै विदेश युवा पठाउने चाहिँ सायद अरू देशमा छैन होला जस्तो लाग्छ मलाई क्या।
तपाईँलाई
अनि अर्को अचम्मको कुरा, कुनै पनि देशमा तपाईँ चुनाव लड्दाखेरि तपाईँले अघि भन्नु नि रोजगारीका कुरा, हिमाल पहाडका कुरा,
संविधानमा लेखिदियो भनेको विदेश पठाउने नीति त राज्यका निर्देशक सिद्धान्तमा त्यसको लागि विशेष पहल गर्ने। अहिले हेर्नु त देश कतातिर लागिरहेछ। हामीले त कोरियामा चाहिँ इपिएस चाहिँ चलायौँ नि, अब जापानमा पनि प्रयत्न गरिरहेछौँ, अब पोल्यान्डमा, अब त उहाँ रोमानियामा रे कहाँ, विश्वभर चाहिँ उनीहरू नयाँ नयाँ देश नयाँ नयाँ गन्तव्य खोजेर हिँडिरहेछ सरकार। किनभने यो वैदेशिक रोजगार नीति कसले बनाउँदो रहेछ भनेर हेर्दाखेरि यो
होइन, यस्तो हो क्या सर, यस्तो हो, यो नीति कसले बनाउँछ भन्नुभन्दा पनि एउटा नेता चुनाव लड्न जान्छ नि, उसले भाषणमा के भन्छ भने तपाईँहरू मलाई भोट दिनुहोस्, मैले जितेँ भने बिना ढेउबाकै तपाईँहरूलाई म विदेश पठाइन्छु भन्छन्। अनि अर्को नेता जान्छ, उसले चुनाव लड्ने बेला के भन्छ भने मलाई जिताउनु भयो भने तपाईँहरूलाई, हामीलाई जिताउनु भयो भने तपाईँहरूलाई फ्री भिसा फ्री टिकटमा विदेश पठाइन्छौँ।
तपाईँ नामै भन्नुहोस् न, बिना ढेउवाकै भन्ने पूर्व एमालेका होइन माधव नेपाल, त्यो मात्रै होइन एमालेको, तपाईँ यो एमाले काङ्ग्रेस पार्टीमा तपाईँ 25% नेताहरू नै यो म्यानपावर व्यवसायी र कन्सल्टेन्सी व्यवसायी छन् भनेको,
सुन्नुहोस् न, र अर्को आर्जु सुन्नु न, तर सुन्नु न, तर एउटा कुरा, कुनै पनि देशमा चुनाव लड्दाखेरि नि, नेपाल बाहेक अरू जुनसुकै देशमा पनि चुनाव लड्दाखेरि हामी यति रोजगारी सिर्जना गर्छौँ, यति रोजगारी हामी सिर्जना गर्छौँ भन्छ।
अनि विदेश पठाइदिन्छौँ भन्दैन, रोजगारी सिर्जना हो त
यो देशको कुन नेताले आज हामीले यति रोजगारी सिर्जना गऱ्यौँ भनेर छाती फुलाएर भन्न सक्ने अवस्था छ? ल भन्नुहोस्।
होइन। बरु त्यो एउटा गोपी हमालले धनगढीमा भट्टाभट नयाँ नयाँ सिप सिकाउने चाहिँ तालिमहरू दिएर त्यहाँ हजारौँलाई रोजगार सिर्जना गरिसकेका रहेछ। त्यो कुरो बरु बाहिर आएको छैन। बालेन शाहले नै पनि एक ताका चाहिँ अलिकति पहल गरिरहेछ। काठमाडौँमा त उहाँ उसले चाहिँ 10-8 हजारलाई जागिर पनि दिइरहेछ, रोजगारी दिइरहेछ, तर त्यसलाई पनि ग्रो अप गर्न फेरि राज्यकै पोलिसीमा ठोक्किँदो रहेछ क्या। कुनै कुनै स्थानीय निकायले अलिकति रोजगारी सिर्जना गरौँ न भनेर यो बालेन शाह, गोपी हमाल जस्ता, हर्क साम्पाङ जस्ता लागि पर्दाखेरि पनि फेरि पोलिसी त गरेर राज्यमै ठोकिन्छ। नेपालमा रोजगारी गर्यो, नयाँ सिप गर्यो, नयाँ उत्पादन गर्यो, चाहे चाहिँ कृषि नै गर्यो, उत्पादन बढायो। हेर्नु अहिले बजारमा चाहिँ आज मैले चाहिँ एउटा भिडियो हेरेको थिएँ, यो चितवनतिर त्यो बाटो बाटोमा चाहिँ ट्रकका ट्रक बन्दाको चाहिँ फाल्या रहेछ सडकमा होइन। अस्ति म देवघाट जाँदाखेरि 5 रुपियाँ किलो चाहिँ काउली चाहिँ लैजा भन्थ्यो, कालीमाटीमा पनि 5 रुपियाँ भयो एक ताका, हिजो अस्ति मात्रै गत हप्ता होइन। अब 5 रुपियाँ किलो काउली चाहिँ काठमाडौँको कालीमाटीमा चाहिँ पाइन्छ। बन्दा र काउली अनि टमाटर चाहिँ किसानले फाल्नुपर्छ, 2 महिना 3 महिना कोल्ड स्टोरमा राखेर चाहिँ त्यसलाई बिक्री वितरण गर्ने व्यवस्था मिलाउँदैन। अनि यो चाहिँ बाटोमा फाल्न लाउने, अनि त्यसको चाहिँ 1 महिना 15 दिनपछि चाहिँ फेरि इन्डियाबाट विषादीयुक्त तरकारी ल्याउने, अनि 100 रुपियाँ र 150 रुपियाँको भाउ लगाएर बिचौलियाको र सरकारको गठबन्धनमा मिलोमतोमा अनि सरकारलाई चाहिँ नेपाली उत्पादनलाई त नेपालमा त उत्पादन हुन नदिने, किसानलाई चाहिँ कृषि उत्पादनै गर्न नदिने, बरु किन खाऊ छोरा नाति कसले चाहिँ भाइ भतिजाले रेमिट्यान्स पठाउँछन् त्यो ल्याऊ होइन, त्यसले किन खाऊ, त्यो अवस्थामा पुर्यायो। त्यस कारणले गर्दाखेरि कृषक पनि पीडित, उपभोक्ता आफ्नै ठाउँमा पीडित, यहाँ बस्ने चाहिँ मध्यमवर्गीय परिवार पीडित, अनि तपाईँ चाहिँ शिक्षा लिने पढ्ने विद्यार्थी ब्रह्मलुट, चित्रबहादुर केसीले भन्थे बेसारे चाहिँ बसले चाहिँ बिहान 8 बजीदेखि विद्यार्थी उठाउने, स्कुलमा लगेर थुपार्ने, अनि फेरि चाहिँ योग्यतै नपुगेको टिचरहरूले चाहिँ पढाउने, बिल्डिङ पनि त्यहाँ चाहिँ खेल्ने ठाउँ उफ्रिने ठाउँ समेत हुँदैन।
कक्षा कोठामा थुन्ने, बेलुका लगेर बुझाइदिने, अनि वर्ष वर्षमा एउटा सर्टिफिकेट बनाएर बसाइदिने, पैसा जति लुट्ने। अनिखेरि चाहिँ यो चाहिँ हस्पिटल र भनेको ठाउँमा सरकारी हस्पिटलमा ढिला सुस्ती उपचार नहुने, मेसिन सबै बिग्रिने, प्राइभेट हस्पिटलमा अनि सरकारी डाक्टरहरूदेखि कर्मचारीदेखि अनि सबैजना चाहिँ प्राइभेट हस्पिटल जाने। अनिखेरि कोही मान्छे बिरामी भएर चाहिँ तपाईँ पस्यो भनेदेखि तपाईँको त्यो बाघको खोरमा चाहिँ तपाईँ चाहिँ बाख्रा चाहिँ पस्या जस्तो त्यो मान्छेको आर्थिक हैसियत कति छ पहिला हिस्ट्रीमा लिँदो रहेछ। तपाईँको दाइ के गर्नुहुन्छ, भाइ के गर्नुहुन्छ, घरमा के छ होइन, आर्थिक अवस्था कस्तो छ सोधेर त्यो प्राइभेट हस्पिटलले त्यसको सम्पत्ति लेखाजोखा गरेर अनिखेरि त्यसको कतिसम्म सकिन्छ दोहन गर्ने, अपरेसनै गर्न नपर्ने अपरेसन गरिदिने, एक ठाउँमा अपरेसन गर्ने अर्को ठाउँमा अपरेसन गरे अनि कुरा आयो होइन। अनि मान्छेलाई शिक्षाको नाउँमा भ्रमलुट, स्वास्थ्यको नाउँमा भ्रमलुट, रोजगारी छैन, विदेश पठाउने म्यानपावर भन्छ, फ्री टिकट फ्री भिसा भन्दै आउँछ, विदेशबाट कोटा ल्याउँछन्, यहाँ चाहिँ 2 लाख 4 लाख हेर्नुहोस्।
यस्तै यस्तै छ।
अनि तपाईँलाई अस्ति हेर्नुहोस्, जापान पठाउने जापान तस्करले त एउटा चाहिँ पीडितलाई लगेर थुने, अपराधी उम्क्यो। हिजो अस्ति मात्रै फेरि सिंहदरबारमा के गरेछन् भने रोमानिया र कहाँ युरोप पठाउने भनेर पीडित जति सबैलाई अपहरण, मलाई चाहिँ जबरजस्ती गर्यो अपहरण गर्यो भनेर उजुरी हाल्न लगाएर यही म्यानपावर व्यवसायीहरू, यही कन्सल्टेन्सीका व्यवसायीहरू होइन, दर्जनौँ यहाँ 100-200 जना विद्यार्थीहरू चाहिँ युरोप अमेरिका जाने भनेर ठगिएर छन्। उनीहरूले चाहिँ एकताबद्ध भएर दबाब दिए। अब त्यो पीडितहरूलाई भट्टाभट लगेर यो सिंहदरबारमा लगेर थुनिया छ। अनि पीडक जो हो उसको चाहिँ उजुरी लिएर यहाँ त अब प्रहरी र सरकारले पनि तपाईँले भने जस्तो पुलिस कुट्ने कार्यकर्ताको संरक्षण गर्ने भयो, त्यो पुलिसलाई कारवाही गर्ने भयो। तपाईँ जापान जान खोज्ने पीडितलाई दसौँ लाख बुझाएर गएको पीडितलाई लगेर थुन्ने भयो, त्यो जापान लाने मानव तस्करलाई मुद्दै नचल्ने निर्णय गर्ने। अनि युरोप र अमेरिका लान्छ भने यही कन्सल्टेन्सीका मालिक, यही म्यान पावरका मालिक। यो राज्य अहिलेको सरकार के देख्यो भने, सुन्नु तपाईँलाई मैले भन्नै पर्ने कुरो, अहिलेको सरकार भनेको विशुद्ध भ्रष्टहरूलाई, अपराधीहरूलाई, ठगहरूलाई संरक्षण गर्नको लागि लागिपरेको छ, पीडितहरूलाई झन् पीडित बनाएको छ।
ठिकै छ, होइन बुझेँ, सुन, यो बुझ्यो, यो सुन्नु, ठिक छ, होइन यो बुझ्यो, यो कुरा बुझ्यो, सुन्नु, यसलाई रिपिट नगरौँ, सुन्नु न, हामीसँग विषयवस्तु अरू पनि छ, यही कुरा मात्रै रिपिट गऱ्यो भने फेरि दर्शकलाई पनि बोर लाग्न सक्छ होइन।
किसान, युवा, नेपाली जनता आज चाहिँ सरकारविहीन छन्।
अब सरकारको रवैया त डे फर्स्टदेखि कसरी उद्योगीहरूसँगको साँठगाँठ, एउटा व्यवसायीको घरमा गएर 7 बुँदे हस्ताक्षर आदि इत्यादि नेपाली जनताले प्रष्ट देखेका छन्, बुझेका छन् र मौन गरेर हेरिरहेका छन्। अब समय आए पछाडि त्यसको प्रतिफल पनि आउला।
होइन, यो जनताको सरकार होइन भनेर चाहिँ हामीले चाहिँ बुझाउनु पर्यो, के भन्नु पर्यो, जनताको सरकार होइन, यो माफिया, तस्कर, ठगहरूको संरक्षण गर्न भनेको उनीहरूको लागि सरकार हो।
तर बुझे होइन जनताले त यस्ता कुराहरू एकदमै मजाले बुझेका छन् होइन, बुझिरहेका छन्, उनीहरूले हेरिरहेका छन्। अब अर्को कुरा चाहिँ मैले यहाँ के जोड्न चाहेँ भने नि, प्रधानमन्त्री केपी शर्मा ओली एकीकृत समाजवादी फुटाएर भए पनि अध्यादेश पास गर्नेतर्फ लाग्नु भएको छ अरे भन्ने सुनियो होइन। अब यता अधिवक्ता ओम प्रकाश अर्यालले भूमि अध्यादेश सम्बन्धी दिनुभएको रिट निवेदनमा तपाईँलाई किन बर्खास्त नगर्ने भनेर आज सर्वोच्चले चाहिँ अर्को आदेश जारी गरेको भन्ने कुरा आयो। प्रधानमन्त्रीलाई बर्खास्त किन नगर्ने जवाफ मागेको छ भन्ने कुरा आयो होइन।
जवाफ मागेको नि
अब यो हिजो गिरिबन्धुको सन्दर्भमा जुन कार्यान्वयन गर्नु भनेर अदालतले आदेश जारी गरेको थियो, त्यो कार्यान्वयन नगरिकन उल्टो भूमि अध्यादेश ल्याएर चाहिँ गिरिबन्धुलाई नै प्रभावित पार्न खोजेको भन्ने मनाशय रहेको भन्ने चाहिँ त्यो रिटमा छ भन्ने कुरा सुन्यो। अब तपाईँले कति बुझ्नु भएको छ, त्यो रिटले प्रधानमन्त्रीको पद जान सक्ने अवस्था के छ? पदमुक्त पनि माग गरिएको छ त्यसमा भनिएको छ होइन।
होइन, प्रधानमन्त्रीको पदै जाने होइन, विधिको शासन र कानुनको शासन अथवा चाहिँ अदालतको आदेशको पालना गर्ने सरकार हुँदाखेरि एउटा निर्देशन दिने हो, निर्देशनात्मक आदेश दिने हो। त्यही चाहिँ विधायकले बनाएको कानुनलाई सर्वोच्चले चाहिँ प्रयोग गर्ने हो, कानुनै नबनाऊ भन्न मिल्दैन। तथापि के भने यो भनेको चाहिँ सांसदले नै कुन कुरा देशको लागि हित र अहित छ, कुन कुरामा कानुन बनाउने नबनाउने, जहाँसम्म भूमि विधेयकको कुरा छ, भूमि विधेयक मात्रै होइन, अध्यादेश मात्रै होइन, कुनै पनि अध्यादेशबाट सरकार चलाउनु, देशको चलाउन खोज्नु भनेको त सांसदलाई छल्न खोजेको नै हो।
भूमि अध्यादेश अहिले त
आखिर एक हप्ता कुर्दा के जान्थ्यो, नभए सांसद बोलाए हुन्थ्यो। यो त के हो भन्दाखेरि सरकारले चाहिँ यही आजकै कुरा गरौँ न, सुमना श्रेष्ठलाई बोल्न खोज्दा बोल्न नदिने, समय नदिने, त्यसै गरी संसदमा लग्यो भने त विधेयकको रूपमा लाँदाखेरि त संसदमा त हालाकि यिनीहरूको बहुमतको आधारमा यिनीहरूले पास गर्लान् कतिपय विधेयक, होइन?
तर जनताले त बुझ्छ।
तर चर्चा त हुन्थ्यो नि, छलफल त हुन्छ नि। जसरी अहिले भूमि विधेयकको छलफल भइरहेछ, दुधको दुध पानीको पानी भएको छ, यो त तस्करको पक्षमा भूमाफियाको पक्षमा रहेछ भने जनताले बुझ्न त पाए नि। तर यो सरकारले कुन चिज गर्छ गर्दैन भनेर चाहिँ हामीले आज कल्पना गर्नु भएन। गर्न नहुने काम जति सबै गर्छ, ठगहरूको पक्षमा, तस्करहरूको पक्षमा, माफियाहरूको पक्षमा यिनीहरूले जे पनि गर्छन् होइन। र पीडितहरूको, नेपाली जनताको पक्षमा काम गर्दैनन्, किसानको पक्षमा काम गर्दैनन्, मजदुरको पक्षमा काम गर्दैनन्, मध्यमवर्गीय परिवारको विषयमा काम गर्दैनन्। यिनीहरूले त मात्रै के भन्दा व्यावसायिक लाभको लागि। यहाँ त कतिसम्म गर्छ यो सरकारले भन्दाखेरि राज्यले कर उठाउनु पर्ने, कर उठ्ने भनेको अधिकांश ठुला करदाताबाट हो। ठुला करदातालाई कर उठाउन लाग्यो भने खबरदार कर उठाउला भनेर त्यो कर्मचारीलाई कारवाही गर्छ, बर्खास्ती गर्छ। उदाहरण कुलमानकै लिउँ। त्यो मात्रै होइन, राजस्वको कर्मचारीहरूलाई ठुला करदाता सबैले लगेर अदालतमा एउटा मुद्दा झुन्याउने, 10 वर्ष त्यो मुद्दा लम्ब्याउने, 10 वर्ष किन लाउनु पर्थ्यो विशेष अदालतको एउटा काबिल न्यायाधीश आउँदाखेरि होइन, टेकनारायण कुँवरकै उदाहरण लिउँ न, आउँदाखेरि अदालतमा अहिले मुद्दै छैन, 3 महिनामा मुद्दा फैसला हुन्छ, 1 महिनाभित्र फैसला लेखेर सकिन्छ भन्दाखेरि यो न्यायालयले 10 वर्ष डिले जस्टिस भनेको डिनाइ जस्टिस भनेर भन्छौँ, ढिलो न्याय दिनुको त न्याय नै भएन नि। त्यस कारणले गर्दा यो न्यायालयको पनि सुधार हुनु, शुद्धिकरण हुनु, यसको चाहिँ पुनर्संरचनाको जरुरी भयो। यो सरकारको त अब यो सरकार र यो व्यवस्था भनेको फाल्नुको विकल्प पनि छैन। त्यस कारणले गर्दाखेरि यो मात्रै अहिले केपी ओली सरकार, यो गठबन्धनको सरकार के चाहिरहेछ भन्दाखेरि भट्टाभट जुनसुकै निरङ्कुशता लादेर होस्, जुनसुकै ज्यादती गरेर होस्, यही हो लुट्ने बेला, यही हो खाने बेला। अब चाहिँ 2-4 सालपछि त हाम्रो त डेट एक्सपायर हुन्छ, यी नेताहरू एक्सपायर हुन्छन्, यो पार्टी नै एक्सपायर हुन्छ। त्यो मात्रै होइन, यो व्यवस्था नै जान्छ भन्ने कुरा केपी ओलीलाई यो चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन सरकारलाई थाहा भएर यो जतिसम्म यो व्यवस्था लम्ब्याउने, उनीहरूको गठबन्धन सरकारको कार्यकाल लम्ब्याउने, अनि जति लुट्न सकिन्छ यही बेला लुट्ने हो भनेर अहिले लुटपाट लुटतन्त्र मचाइरहेछन्। लुट्नु बाहेक अहिले सरकारको ध्यान छैन। त्यसैले यिनीहरूले चाहिँ व्यापारीसँग, तस्करसँग, माफियासँग, ठगहरूसँग उनीहरूको हितमा काम गरिरहेछ। विधेयक ल्याए पनि त्यही काम गरिरहेछ, अध्यादेश ल्याएर पनि त्यसकै हकहितको लागि काम गर्ने हो। होइन भने यो 35 वर्ष शासन चलाएको चाहिँ यो सरकारलाई, काङ्ग्रेस र एमालेलाई एक हप्ता संसदको अधिवेशन कुर्न नसकेर विधेयक ल्याउनु, यो चाहिँ अध्यादेश ल्याउनु पर्ने कुन मुसिबत आइपरेको थियो? अध्यादेशै ल्याउनु पर्यो भए अत्यन्त जरुरी विषयमा ल्याउन, समसामयिक विषयमा ल्याउन, आपतकालीन विषयमा ल्याउन। यत्रो बाढी गएको छ, पहिरो गएको छ, होइन, भूकम्प गयो, त्यतिखेर यिनीहरूले विधेयक के अरे अध्यादेश ल्याएर काम गरे। सांसदको अधिवेशन भएको छैन भनेर कुरेर बस्छन्। आपतकालीन स्थितिमा प्रकृति विपद हुँदाखेरि त्यतिखेर चाहिँ यिनीहरूले चाहिँ अध्यादेश ल्याउँदैनन् आवश्यक कुरामा।
ठिकै छ, अब
त्यसकारण यो अध्यादेश ल्याए पनि, विधेयक ल्याए पनि, काङ्ग्रेस भए पनि, एमाले भए पनि, गठबन्धन गरे पनि नगरे पनि, यो व्यवस्था र यी नेताहरू, यो काङ्ग्रेस र एमालेको गठबन्धन सरकार रहन्जेल हुने भनेकै, उनीहरूले चलाउने भनेकै निरङ्कुशता हो, ज्याजती हो, मनपरी तन्त्र हो, लुटतन्त्र हो। यहाँ विधि र कानुनको शासनको त केपी, विशेष गरी केपी ओली सरकारले, केपी ओलीको नेतृत्वको अहिलेको गठबन्धन सरकार, काङ्ग्रेस एमालेको सरकारले नेपालमा विधि र कानुनको शासन छैन भन्ने कुरा चाहिँ उदाङ्गो भएको छ। अस्तिको त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले त नेपाल चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, 107 नम्बर, 7औं नम्बरको चाहिँ भ्रष्टाचारी देश हो भनेर चिनाए। अब यहाँभन्दा यो देशको चाहिँ पुर्खाले हाम्रो देशलाई गोर्खाली भनेर नाम चिनाए, सगरमाथाको देश भनेर चिनाए, बुद्धको देश भनेर चिनाए, इमान्दारहरूको देश, नेपालीहरू भनेको इमान्दार हुन्छन् भनेर चिनाए। आज यो देशका नेताहरूले त्यो पुर्खाको चाहिँ जुन चाहिँ इतिहासको चाहिँ बदनाम गरेर नेपाली जनता नेपाली भन्न लाज हुने बनाए यी नेताहरूले गर्दाखेरि।
हस्, thank you very much Anant sir, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद, नमस्कार यहाँलाई।